नमस्कार, न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा हार्दिक स्वागत छ। म रेखा धानुक। हामी यस कार्यक्रममा किसानका कथा, चुनौती, सम्भावना र सफलताका अनुभवहरू सुन्ने र सुनाउनेछौँ। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको अनुभव, सङ्घर्ष र सफलताको कथा सँगसँगै कृषि नीतिका सवाल, प्रविधिको प्रयोग, बजार व्यवस्थापन आदि विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको पहिलो श्रृङ्खलामा म स्थानीय स्तरमा कृषिमा आत्मनिर्भर बन्न सङ्घर्षरत एक युवा कृषक कञ्चनपुरका ज्ञानेन्द्र महतासँग कुराकानी गर्दैछु। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। यहाँलाई किसानका कुरामा स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
जस्तो कि यहाँ त लामो समयदेखि चाहिँ पत्रकारिता पेसामा संलग्न हुनुहुन्छ, अनि एकाएक यो कृषिमा चाहिँ कसरी जोडिनु भयो?
धन्यवाद। पक्कै पनि म लामो करिब करिब 12-13 वर्ष सञ्चार क्षेत्रमा जोडिएको मान्छे हुँ। सञ्चार क्षेत्रमा जोडिँदै गर्दा धेरै भोगाई, धेरै सिकाइ र धेरै अनुभव भए पश्चात ठ्याक्कै 2076 चैत्र 12 गतेबाट नेपाल सरकारले कोभिडको बेला लकडाउन सुरु गर्यो। त्योसँगै कैयौँ युवाहरू विदेशबाट रोजगारी गुमाएर नेपाल फर्किन थाले। त्यो बिचमा यस्तो स्थिति आयो कि बाहिर हेर्दा एकदमै माहौल जताततै कोभिडको आतङ्क र त्रास मात्रै थियो। र त्यति बेला म आफू मिडिया क्षेत्रमा काम गर्दै गर्दा, सञ्चार क्षेत्रमा काम गर्दै गर्दा बाहिरको माहौल जसरी मैले हेरेँ, अब यो देशमा विदेशबाट रोजगारी गुमाएर फर्क्यो भने स्वदेशमा के गर्न सकिन्छ, युवाहरूलाई कसरी रोजगारीतिर आकर्षित गर्न सकिन्छ भन्ने एउटा दिमागमा हामीले खेलायौँ। र मसँग पूर्व वन अधिकृत आदरणीय व्यक्तित्व रमेश चन्द ज्यू पनि हुनुहुन्छ, उहाँ एउटा हाम्रो अभिभावक हो। र उहाँ र म दुईजना बसेर अब के गर्नुपर्छ, एउटा प्लान गर्नु पर्ला भन्ने खालको कुरा भयो। र हामीहरूले यो बन्जर जमिन, जहाँ जुन जमिनमा केही पनि हुँदैन त्यहाँ यो ड्रागन फ्रुट हुँदो रहेछ। र त्यसपछि हामीले 2-3 महिना जति रिसर्च गऱ्यौँ, सुदूरपश्चिममा यसको सम्भावना के छ, बजार के छ भनेर हामीले लामो छलफल गरे पश्चात त्यसपछि हामी दुवैजनाले यो त बन्जर जमिनमा पनि हुन्छ, जङ्गली जनावरबाट पनि यसको त्यति रिस्क छैन र सजिलै पनि खेती गर्न सकिने भए हुनाले यसको माग पनि बजारमा पर्याप्त मात्रामा छ। र त्यस कारणले हामीले यसलाई चाहिँ सुदूरपश्चिममा प्रवर्धन गर्न सक्यौँ र यसको खेतीलाई चाहिँ विस्तार गर्न सक्यौँ भने विदेशबाट रोजगारी गुमाएर फर्केका युवाहरू पनि यो खेतीतर्फ आकर्षित हुन्छन् भन्ने किसिमले हामीले एउटा प्लान गऱ्यौँ। र त्यही अनुरूप मैले पनि एउटा पत्रकारिता क्षेत्रमा के हुँदो रहेछ भन्ने रेखाजी, यो देशमा साँच्चीकै विडम्बना छ। आज पनि पत्रकारिता क्षेत्रमै काम गरेर जीविकोपार्जन गर्न सकिने स्थिति छैन। यो अलिकति जोस जागर हुँदा त जेनतेन पालिएला, तर बुढेसकालमा चाहिँ पत्रकारिता क्षेत्रबाट, पत्रकारिता पेसाबाट जीवन गुजारा चलाउनु चाहिँ बडा गाह्रो छ। त्यस कारणले एउटा पेसा व्यवसाय छुट्टै हुन नै पर्छ, मलाई त्यो पनि लाग्यो। र त्यो सँगसँगै के लाग्यो भने नेपालको परिप्रेक्ष्यमा हामीले लेख्दाखेरि यो देशमा राम्रो कमै गर्नेछन्, राम्रो नगर्दा हामी राम्रो लेख्दैन थियौँ। पक्कै पनि राम्रो नगरेपछि त राम्रो लेख्ने कुरो नै भएन, राम्रो नलेखेपछि त राम्रो मान्ने कुरो पनि भएन। त्यसपछि विज्ञापन आउने कुरा, अन्य आउने कुरा, यो खास गरी पत्रकारिता क्षेत्र धानेकै भनेको नेपालको विज्ञापनले हो।
विज्ञापन
र त्यो त्यति नहुन सकेपछि पनि एउटा स्थिति त्यो थियो। र म आफै पनि सञ्चारकर्मी, सञ्चार उद्यमीको हिसाबले अहिले पनि मसँग 2-3 रेडियो स्टेसनहरू चालु अवस्थामा छ। तर यद्यपि मलाई के लाग्यो भने मैले अब पत्रकारिता लेखेर मात्र होइन, कृषि क्षेत्रमा एउटा प्र्याक्टिकली रूपले काम गर्दा यो देखाउने हो, यो पनि एउटा मेरो सिकाइ हो, भोगाइ हो, यो पनि एउटा पेसा हो भनेर हामी त्यसरी चाहिँ ड्रागन क्षेत्रमा ड्रागन खेती सुरु गऱ्यौँ। र हामीले करिब करिब अहिले हामीलाई 5 वर्ष पुरा भयो, हामीले व्यावसायिक रूपले यस ड्रागन खेती सुरु गरेको 5 वर्ष भयो।
ड्रागन क्षेत्रमा लागे।
र म यति सन्तुष्ट छु कि म त अरूलाई पनि के भन्छु भने आउनुहोस्, सहकार्य गरौँ ड्रागन खेती। यदि ड्रागन खेती तपाईँहरू गर्नुहुन्छ भने 50% सहुलियत अनुदानमा त हामी बिरुवा उपलब्ध गराउँछौँ, यदि यही देशमा केही गर्छु भन्ने युवाहरूलाई।
अहिले कति रोपनीमा चाहिँ तपाईँले ड्रागन लगाउनु भएको छ?
हामीले करिब करिब 7 बिघाको हाराहारीमा सुरुमा हामीले 6 बिघामा सुरु गऱ्यौँ। यसपटक हामीले भिनपा 5, भीमदत्त नगरपालिका, कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 5 बनगाउँमा हामीले फेरि 1 बिघामा अलि मार्केटमा बिक्री केन्द्र भनेर स्थापना गरेका छौँ। 1 बिघा जमिनमा त्यो अलिकति आधुनिक तरिकाको हामीले सुरु गरिसकेका छौँ र पहिला सुरुमा हामीले 6 बिघामा गऱ्यौँ, त्यसबाट हामीले सफलता प्राप्त गऱ्यौँ। हामीले फर्ममै कोल्ड स्टोर राखेका छौँ जस्तो खराब नहोस् भन्नका निमित्त। र अर्को कुरा हामी मार्फत बिरुवा लगेर हामीसँग सहकार्य गरेर ड्रागन खेती गर्ने किसानकोहरू पनि हामीले उनीहरूको उत्पादन भयो भने हामीले किनिदिन्छौँ, सर्टेन पर्सेन्ट केही मार्जिन राखेर हामीहरू किनिदिन्छौँ। उनीहरूको बजारमा बिक्री गर्नुपर्ने तनाव चाहिँ उनीहरूलाई हुँदैन। र अहिले हेर्दाखेरि ट्याक्कै हामीले 7 बिघा क्षेत्रफलमा हामीले ड्रागन व्यावसायिक रूपले ड्रागन खेती गरिरहेका छौँ।
जस्तो कि अब ड्रागन त निकै आकर्षित मानिन्छ, तर पनि सफल कृषक चाहिँ थोरै भएको मानिन्छ होइन, थोरै जस्तो देखिन्छन्, यो किन यस्तो भएको होला त?
होइन, पछिल्लो पटक मान्छेहरूले ड्रागन खेती अलिकति खर्चिलो चाहिँ छ व्यावसायिक रूपले, बिरुवा पनि अलिक महँगो छ, त्यसकारण त्यसै गरी पिल्लर बनाउनु पर्ने छ र धेरैलाई यो विषयमा जानकारी नभएको कारणले गर्दा व्यावसायिक रूपले गरेका किसानहरू कमै छन्। जस्तो सुदूरपश्चिमको हकमा हेर्ने हो भने एक दुई ठाउँमा मात्रै फ्याट्टफुट्ट देखिन्छ र त्यो पनि 10 कट्टा, 5 कट्टा, 2 कट्टामा लगाएको देखिन्छ। त्यो भने सामान्य हो। तर हामी त के भन्छौँ भने अहिले तपाईँ अब हाम्रो फर्म भिजिट गर्नुभयो भने हामी चाहिँ सफल रूपले सफल ड्रागन खेतीमा चाहिँ सफल भएको छौँ हामी, मलाई त्यो फिल हुन्छ। र व्यावसायिक रूपले यदि गर्ने हो भने यसमा असफल हुने भन्ने केही पनि छैन। जङ्गल जनावरबाट रिस्क छैन, रोग व्याधि किराहरूबाट पनि त्यस्तो रिस्क खासै छैन र बजारको पनि तनाव छैन। हामीले ड्रागन खेती गर्दै गर्दा ड्रागन फ्रुट सुरु सुरुमा त्यो के हो भन्थे मान्छेले, जब यो खानु पल्क्यो सुरु गर्यो नि, खानु सुरु गर्यो नि मान्छेले, त्यसपछि त मान्छेहरूले त अहिले बजारमा त खोजी खोजी चाहिने ड्रागन फ्रुट खान्छन्। जस्तो पूर्वतिर यता चितवनतिर भयो, दाङतिर भयो, अहिले त त्यतातिर बानी परिसकेको छ। हामीले प्रायः फल खाँदाखेरि त्यो फलले हामीलाई के दिन्छ, हाम्रो शरीरलाई के दिन्छ भन्ने मेन कुरा हो। तर ड्रागन फ्रुट खानुभयो भने इम्युनिटी पावर बढाउनेदेखि लिएर हरेक कुराहरू, हरेक मिनरल्सहरू, हरेक चिजहरू, त्यो पाइने तत्त्वहरू जति पनि छ हाम्रो शरीरलाई आवश्यक पर्ने म्याक्सिमम तत्त्वहरू ड्रागन फ्रुटबाट हामीले पाउँछौँ।
जस्तो तपाईँले भन्नुभयो सुदूरपश्चिममा चाहिँ न्यून मात्रामा, कम मात्रामा चाहिँ ड्रागन खेती गरिराख्नु भएको छ भनेर भन्नुभयो। यसमा चाहिँ भनौँ न अरू खेतीभन्दा ड्रागनमा सम्भावना कम देखेर अथवा यसले चाहिँ बजार नपाएर किन चाहिँ कम मात्रामा भयो त यो ड्रागन चाहिँ?
होइन, बजार त यदि कसै कहाँ ड्रागन बिक्री नभएको छ भने हामी किनिदिन्छौँ, बजार छ, त्यसको ग्यारेन्टी म गर्छु। तर म के भन्छु भने हाम्रो सुदूरपश्चिममा कृषि मन्त्रालय छ, 9 जिल्लामा कृषि ज्ञान केन्द्रहरू छन्। अनि उहाँहरूले के गरिदिनुहुन्छ भने त्यही रैथाने आलु अथवा के भन्छ परवल अथवा भटमास अथवा अम्बा, आँप, लिची, त्यसलाई मात्र उहाँहरूले प्रमोट गर्नु भएको छ। ड्रागनको प्रमोट गरिदिनु भएन। ड्रागन फ्रुटको खेती गर्नुपर्छ, यसबाट यति फाइदा छ, यसको लगानी यो हो र यसको प्राविधिक सहयोग हामी यसरी गर्न सक्छौँ भनेर यदि राज्यले प्रमोट गरिदिने हो भने त बन्जर जमिन जहाँ न धान हुन्छ, न गहुँ हुन्छ, न अन्य तरकारी हुन्छ, त्यो क्षेत्र त हाम्रो अनुत्पादक क्षेत्र हो नि। त्यो अनुत्पादक क्षेत्रमा पनि ड्रागन खेती गर्न सकिन्छ नि। तर यसलाई राज्यले प्रमोसन गरिदिनु पर्यो। राज्यले के भनिदिनु पर्यो भने तपाईँहरू ड्रागन खेती गर्नुहोस्, यसमा यो फाइदा छ, तपाईँको बिक्री भएन भने हामी किनिदिन्छौँ र यसको बजार पनि यो छ भनेर भनिदिनु पर्यो। त्यो भनेको देखिँदैन। किन देखिँदैन भन्दा उहाँहरूका पनि केही होला त्यसमा। तर यसो तपाईँहरूले अहिले पनि कृषि मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने वर्षेनी कृषि क्षेत्रमा फलफुलमा मात्रै, अझ फलफुलमा मात्रै करोडौँ रुपियाँ चाहिँ जान्छ। हरेक आर्थिक वर्षको असार मसान्तमा उहाँहरूले यो बिरुवाहरू, फलफुलका बिरुवाहरू खोज्नुहुन्छ, बिक्री गर्नुहुन्छ, बाँड्नुहुन्छ किसानलाई। तर अर्को वर्ष हेर्ने हो भने त्यसले न उत्पादन दिन्छ, त्यो सुकेर जान्छ। अहिले पनि तपाईँ डाटामा हेर्ने हो भने त यो पहाडतिर जति पनि हाम्रो जति यो सल्लाहहरू सालहरू देखिरहेको छ नि, त्योभन्दा बढी बिरुवा त फलफुलका देखिनुपर्ने हो। हामी सुदूरपश्चिम त फलफुलमा आत्मनिर्भर बन्नुपर्ने हो। तर अहिले पनि हामीले भारतबाट के गरिरहेको छौँ, आयात गरिरहेको छौँ, होइन? र सुरुमा त ड्रागन फ्रुट के हो भन्ने नै थाहा थिएन। अहिले बल्ल बल्ल पछिल्लो पटक हामीले स्थापना गरिसकेपछि केही ज्ञान केन्द्रहरूले चाहिँ यसको प्रयास गरेका छन्। उहाँहरूले त्यो जिल्लाको आफ्नो कृषि ज्ञान केन्द्रको किताबमा जिल्ला दर रेटमा फलफुलभित्र ड्रागन फ्रुट पनि समावेश गरिदिएको छ। तर कतिपय ठाउँमा ड्रागन फ्रुट के हो, यसको खेती कसरी गर्ने, यो सम्बन्धी एउटा कार्यशाला वर्कसप ज्ञान केन्द्रहरूले चलाउने हो, प्रदेशको कृषि मन्त्रालयले चलाउने हो भने पक्कै पनि यो बुझ्ने किसानले यसबाट मनज्ञ फाइदा कमाउन सक्छ र योतर्फ सुदूरपश्चिममा कृषकहरू चाहिँ आकर्षित हुन्छन्।
जस्तो कि अब सरकारले दिएको जो अनुदान छ यो चाहिँ सही ठाउँमा प्रयोग भइरहेको छ अथवा सदुपयोग भइरहेको छ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
यस्तो छ, सरकारले दिने अनुदानका विषयमा मेरो चाहिँ अलिक फरक मत छ। सरकारले अब अनुदान दिने होइन, सरकारको अनुदान मलाई लाग्छ 70 देखि 80% दुरुपयोग भएको छ। राज्यले किसानलाई अनुदान किन दिने? त्यो दिए बापत राज्यलाई के फाइदा भयो? त्यो त एउटा राज्यले सोचिदिनु पर्ने हो।
हो।
तर मैले अनुदान पाउँदा मलाई त त्यति बेला क्षणिक खुसी लाग्ला, तर मैले त्यो अनुदान पाएबाद राज्यलाई के दिएँ त भन्ने ठुलो कुरा हो। मैले कतिजनालाई रोजगारी दिएँ अथवा मैले कतिजनालाई चाहिँ स्वदेशमै रोजगारी दिन सकेँ अथवा मैले राज्यलाई कति ट्याक्स तिरेँ र त्यसको कुन कुन ठाउँमा सही सदुपयोग भयो भन्ने अहिले हेर्ने हो भने कृषि क्षेत्रमा गरी खाने भन्दा चरी खाने हाबी भए।
हो।
अनुदानका नाममा सीमित केही कुराहरू देखाउने र अनुदान लिने, त्यसपछि त्यो फिल्डमा छैन। र यदि साँच्चीकै किसानले कृषि क्षेत्रमा लाग्ने हो भने 20 देखि 30% किसान मात्रै सक्रिय रूपले उहाँहरूलाई त्यो अनुदानसँग पनि त्यति खासै फरक पर्दैन, उनीहरूले पेसा व्यवसाय गरिरहेका हुन्। राज्यले के गरिदिनुपर्छ भने यो अनुदान प्रथा जुन छ, अनुदान सिस्टम जुन छ, यो प्रणालीलाई हटाइदिनुपर्छ। बरु सहुलियत दरको कर्जा दिने, कृषि कर्जा दिने, तपाईँहरू काम गर्नुहोस्, हामी यति वर्षलाई बिना ब्याजको कर्जा दिन्छौँ। त्यसो भयो भने किसानको लगानी हुन्छ, त्यहाँ राज्यको रकम दुरुपयोग हुने सम्भावना कम हुन्छ। अनि अर्को कुरा के हो भने ल तपाईँहरू हामी अनुदान दिँदैनौँ, तर तपाईँहरू जति सक्नुहुन्छ उत्पादन गर्नुहोस्, तर तपाईँले गरेको उत्पादन चाहिँ कृषि मन्त्रालयले अथवा कृषिसँग सम्बन्धित कृषि सङ्कलन केन्द्रहरूले, बिक्री केन्द्रहरूले तपाईँको सम्पूर्ण उत्पादन चाहिँ किन्ने जिम्मा हाम्रो भयो भने किसानलाई अनुदान नदिए पनि हुन्छ। बाई the way त्यसमा के रिस्क हुँदैन भने उनीहरूले मेरो उत्पादन, मेरो गरेको उत्पादन चाहिँ ढुक्कका साथ बजारमा बिक्री हुन्छ, मलाई कुनै आपत छैन, म लसमा जाँदैन भन्ने हुन्छ। यहाँ त के भयो भने नेपालको आलुले बजारै नपाउने अनि भारतको आलुले बजार पाउने, नेपालको केराले बजारै नपाउने अनि भारतको केराले बजार पाउने, यो नीति नै भएन के। नीति कस्तो भएन भने भारतबाट आयात हुँदाखेरि त ट्याक्स लगाउनु पऱ्यो नि त राज्यले, अनि त्यहाँबाट केरा फलफुल आयात एकदम भइरहेछ, कुनै ट्याक्स नै छैन, त्यसको कुनै ल्याब परीक्षण नै छैन, त्यसमा विषादी कति छ, केमिकल कति छ भन्ने त्यो नै छैन। तर हाम्रो फलफुल यहाँबाट गौरीफन्डा नाकाबाट लैजाने हो कि अथवा बनबसा नाकाबाट लैजाने हो, त्यो खै 1 किलो पनि लागेर हामी देखाउँ त त्यहाँ भारतीय चाहिँ नि कस्टमले प्लान्ट क्वारेन्टाइनले त्यहाँ पुरै चेक गर्छ, फाइटो सर्टिफिकेट भन्छ, निरोगिताको प्रमाणपत्र देखाऊ भन्छ, त्यो चेक गर्नु उहाँहरूको दिल्ली मात्रै छ अथवा अन्य निकायमा अन्य ठाउँहरूमा छ। तर हाम्रो के छ भन्दा दैनिक जसो ट्रकका ट्रक त्यहाँबाट आउँछ, त्यसले गर्दाखेरि पनि यहाँभन्दा उताको बिना भन्सार बिना सहज रूपले भारतीय उत्पादनहरू आउँछ। अब भारतमा त सबै कुराहरू मलदेखि लिएर बिउ बिजन समयमा पाउँछ, हरेक कुराहरू सस्तो छ, तर नेपाल पुग्दासम्म त्यो कस्टली भयो। अनि त्यस कारणले के भने राज्यले एउटा पोलिसी के फेर्नुपर्छ, जस्तो सिजनमा अहिले जस्तो के अरे आँपको सिजन हो अथवा अहिले स्याउको सिजन हो भने भारतबाट आउने स्याउमा 40% 50% कर लगाउने बित्तिकै त नेपालको स्याउ त सस्तो हुन्छ, मान्छेले कस्टमरले नेपालको स्याउ खान्छ अनि भारतीय किसानले नेपालमा बेच्दैन किनभने भन्सार छ।
कर लगाउनु। हो।
जस्तो अहिले प्याजकै कुरा गरौँ नि त, भारतबाट प्याज आउँदाखेरि अहिले भ्याट भन्सारदेखि के लगाएर बढाएको छ र भारतले पनि 40% निर्यात कस्ट लगाएको छ, निर्यात चाहिँ कर लगाएको छ भनेपछि अहिले प्याजको मूल्य बढेको छ।
हो।
तर नेपालमा अहिले जानुभयो भने 30 रुपियाँ 40 रुपियाँ किलो हामीले प्याज किन्न सकिरहेका छौँ। अनि यो पोलिसी राज्यले गर्नुपर्छ। तर भयो के भने पोलिसी लेभलमा पनि राजनीतिक हस्तक्षेप र अनुदान दिने कुरामा होडबाजी भयो, कर्मचारीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिएनन्, योजनाहरू तोकुवा भए, जहाँ कामै गर्दैन, जहाँ काम गर्ने सम्भावना नै छैन त्यो ठाउँमा अनुदान जाने भयो कि। अनि त्यस कारणले यहाँ गरी खानेलाई भन्दा चरी खानेलाई अनुदान बढी भयो, युवाहरू विदेश पलायन भए अनि अनुदानको सही सदुपयोग भएन, राज्यको लगानी जहाँ जहाँ गर्थ्यो राज्यको लगानी दुरुपयोग भयो, त्यसको मोनिटरिङ गर्नु पर्यो। 6 महिना 1 वर्षपछि राज्यले अनुदान दिएको भने राज्यले दिएको अनुदानको त्यहाँ सदुपयोग भएको छ कि छैन? हामीले 10वटा भैँसी पाल्न भनेर अनुदान दिएका छौँ, त्यहाँ 10वटा भैँसी छ कि छैन, कि छिमेकीका भैँसी ल्याएर देखाएको छ होइन? ती कुराहरू त राज्यले ग्यारेन्टी गर्नु पर्यो। 1 वर्ष 2 वर्ष त 5 वर्ष कति वर्षसम्म चाहिँ नि त्यहाँ मोनिटरिङ गर्ने, मोनिटरिङ गर्नु पर्यो। त्यो गरेको देखिँदैन। त्यो नगरेपछि भयो के भन्दा यसो अनुदान खानलाई छरछिमेकीका तल्लो घरका मल्लो घरका देखाउने अनि अनुदान पचायो भने त्यसपछि स्वाहा। त्यसले गर्दाखेरि अनुदान एकदमै चरम दुरुपयोग भएको छ, दुरुपयोग भयो।
सदुपयोग नभएर दुरुपयोग भयो।
दुरुपयोग भएपछि अब अर्को कुरा हो भने किसानको, वास्तविक किसानको पहुँच पनि भएन, राजनीतिक पहुँच भएन अथवा त्यो अड्डासम्म पहुँच भएन र त्यो निकायले किसानसम्म गइदिएनन्। अनि त्यसो हुँदाखेरि ए उनीहरूले यो पावर र पहुँचको भरमा मात्रै अनुदान पाइन्छ, हामीलाई त दिँदैन होला भन्ने त्यो मानसिकता पनि किसान बसेको गर्दाखेरि त्यो एउटा मापदण्ड, सक्कली किसानको हो, सक्कली किसानको हो, नक्कली किसानको हो भन्ने छुट्याउने एउटा संयन्त्र चाहिँ राज्यले स्थापना गर्नुपर्छ र अनुदानका विषयमा पनि स्पष्ट राज्यको नीति हुनुपर्छ, कृषि मन्त्रालयको नीति हुनुपर्छ र त्यसै गरी फलफुलहरू निर्यात गर्ने र आयात गर्ने पनि एउटा नीति बनाउनुपर्छ।
ए आफै पछाडि पर्यो त्यो मानसिकता।
र अब समय सापेक्ष, अब हामीले आजभन्दा 100 वर्ष अगाडिको प्रविधि ल्यायो भने त हुँदैन, यो त डिजिटल जमाना भइसक्यो, यहाँ त प्रविधिका कुरा आइसके। हिजो हामी हलो जोत्थ्यौँ, हलो जोतेर खेती किसानी गर्थ्यौँ, गोरु जोत्थ्यौँ, आज च्याम्फा ट्र्याक्टर आइसकेको छ। हिजो हामी हातले धान रोप्थ्यौँ, आज मेसिनले धान रोप्दैछ। हिजो हामी भनौँ न त्यो के अरे टङ्कीले स्प्रे गर्थ्यौँ, आज ड्रोनबाट स्प्रे भइरहेछ विषादीहरू। भनेपछि प्रविधि अनुसार पनि हामीले परिवर्तन हुनु जरुरी छ, प्रविधि मैत्री जानुपर्छ। त्यसो भयो भने हामी प्रविधि मैत्रीमा हामी गएर व्यावसायिक रूपमा कृषि गर्ने हो भने मलाई लाग्छ कृषि पेसामा समस्या छैन, कृषिमा एकदम आत्मनिर्भर बन्न सकिन्छ। र राज्यले पनि त्यसमा के गर्नुपर्छ भने किसानको अभिभावकको भूमिका निर्वाह राज्यले गरिदिनुपर्छ, अथवा कृषि मन्त्रालय अथवा तत्त निकायले किसानहरूको अभिभावक बनिदिने हो भने मलाई लाग्छ अनुदानको दुरुपयोग हुँदैन र अनुदानको सदुपयोग हुन्छ र राज्यलाई पनि के हुन्छ भन्दा फाइदा हुन्छ। जस्तो आज तपाईँलाई भनौँ, सरकारले एउटा बाटो बनायो, कहाँदेखि यहाँदेखि बाजुरा जाने बाटो बनायो, अनि बाजुरा जाने बाटो किन बनायो भन्दा त्यहाँ स्याउ फल्छ, त्यो बजार त्यहाँ बाजुराको त्यो स्याउ फर्म जानलाई चाहिँ हामीले पक्की सडक बनायो भने त्यहाँबाट लाखौँको सङ्ख्यामा चाहिने ट्रकका ट्रक स्याउहरू आउँछन्, रोड ट्याक्सी तिर्छन्, त्यो स्याउ बजारमा आयो भने बिक्री हुन्छ, बिक्री भयो भने त्यसको ट्याक्स उठ्छ, त्यो राज्यलाई फाइदा हुन्छ र हामीले जुन सडकमा लगानी गरेका छौँ त्यो पैसा त्यहाँबाट हामीले इन्कम गर्छौँ भन्ने हुनु पर्यो। तर यहाँ त कुनै सुनिश्चितता नै छैन। जस्तो तपाईँले अहिले इन्डियातिर हेर्नुभयो भने हामी बाटोमा हिँड्दै गर्दा टोल ट्याक्स लिन्छ गभर्मेन्टको, त्यो टोल ट्याक्स तबसम्म लिन्छ जबसम्म त्यो बाटो बनाएको लगानी राज्यले उठाउँदैन तबसम्म टोल ट्याक्स लिन्छ। नेपालमा त्यो छैन। हचुवाको तालले योजना हालिदिने, हचुवाको तालले अनुदान बाँडिदिने, मूल्याङ्कन नगर्ने र पावर पहुँच र कमिसनको भरमा चलेको छ। अनि त्यस कारणले यो बिग्रेको हो। यो सिस्टम सुधार्न अलिकति समय लाग्छ र यो सिस्टम सुध्रियो भने कृषि क्षेत्रमा साँच्चीकै यो कृषि क्रान्ति गर्ने भने नेपालको यत्रो बाँझो जमिन, यत्रो बन्जर जमिनलाई हामी यो नेपालको एउटा आय आर्जनको ठुलो स्रोत बन्न सक्छ।
जस्तो तपाईँले भन्नुभयो यसमा चाहिँ कृषिमा चाहिँ सम्भावना एकदम धेरै छ भनेर भन्नुभयो, तर पनि अब युवाहरू चाहिँ दिनौँमा हजारौँको सङ्ख्यामा चाहिँ विदेशतिर गइरहेका छन्। यो चाहिँ उनीहरूले चाहिँ यो गर्न नजानेर अथवा चाहिँ राज्यले सहयोग नगरेर अथवा किन दिनौँको मात्रामा चाहिँ विदेश पलायन भइरहेका छन् त?
नम्बर एक कुरा त म भन्छु, यहाँनिर राज्य पनि लाचार बन्यो। राज्य के चाहँदैन भने युवाहरू यो देशमा बसुन् भन्ने चाहँदैन। राज्य संयन्त्र, राज्य सञ्चालनको उच्च तहमा बसेकाहरू के चाहन्छन् भने यी युवाहरू देशमा बस्यो भने त हाम्रो राजनीति धराशायी बन्छ, हामीलाई गरी खान दिँदैन, यिनीहरूले हाम्रा विरुद्ध आवाज उठाउँछन्, त्यसकारण यिनीहरूलाई कुनै न कुनै बहानामा विदेश पलायन गर्न सक्यौँ भने हामी चाहिँ मोनोपोली तरिकाले यो देशमा शासन चलाउन सक्छौँ भन्ने एक किसिमको क्लियर बुझाइ छ, त्यो देखिया पनि छ फिल्डमा। अर्को कुरा के हो भने युवाहरूलाई कृषि क्षेत्रमा अग्रसर गराउनका निमित्त ल आज प्रदेश मन्त्रालयले के काम गर्यो, कृषि ज्ञान केन्द्रहरूले के काम गर्यो, कुनै एउटा सेमिनार गरेको छ कि किसान युवाहरूलाई ल यो लक्षित कार्यक्रम हामी यो गर्छौँ, युवाहरू तपाईँहरू चाहिँ एउटा कम्पनी दर्ता गर्नुहोस्, दर्ता गर्ने बित्तिकै 10 लाख तपाईँहरूको खातामा हामी हालिदिन्छौँ पैसा र तपाईँहरू कृषिमा लाग्नुहोस् भनेर कहिले भन्यो? कहिले उहाँहरूलाई चाहिने त्यो किसिमको प्रशिक्षण दियो? कृषि पेसामा लाग्दा यो फाइदा छ, राज्यले यति सहुलियत दिइरहेको छ र यसो गर्दा यसो हुन्छ भनेर कुनै एउटा कार्यक्रम गर्यो? देख्नुभयो तपाईँले? छैन। नदेखेपछि बिचरा जाउन् कहाँ? साउको ऋण छ, बाध्यता छ, आफ्ना सपनाहरू पुरा गर्नुपर्ने छ, ती सपना पुरा गर्न उनीहरू मनभरि पीडा बोकेर विदेश जान्छन्।
बाध्यता।
विदेशमा पनि त गर्ने त्यही कृषि हो। तपाईँले आज कोरियामा सरकारी कोटामा जान्छन्, त्यहाँ धेरैजसो मान्छे एग्रिकल्चरतिर छन्, एग्रिकल्चर फार्मतिर, गाई फार्महरू, ठुल्ठुला फलफुल फार्महरूमै काम गरिरहेछन्। अहिले पनि हाम्रा दाजुभाइहरू स्याउ टिप्न सिमला जान्छन्, थाहा छ तपाईँलाई?
हजुर।
सिमलामा स्याउ टिप्छन्, त्यो स्याउ यहीँ फलाउन सकिँदैन, यहीँ गर्न सकिँदैन? सकिन्छ नि, उहाँहरूलाई सबै नलेज छ, बिरुवा कसरी हुर्काउने, फल कसरी टिप्ने, त्यसको रेखदेख कसरी गर्ने, बजारीकरण कसरी गर्ने, सबै कुरा थाहा छ। आज त्यो सिमलाको साउजीले त सबै काम त गर्दैन, साउ त साउ मात्रै बनेको छ, काम गर्ने त हाम्रा नेपाली दाजुभाइ छन्। ती नेपाली दाजु जसले सिमलामा गएर स्याउ टिपिरहेछन्, स्याउको खेतीमा अथवा स्याउको फर्ममा काम गरिरहेछन्, ती नेपाली किसानहरूलाई मात्र लक्षित गरेर, ती मजदुर दाइहरूलाई मात्र लक्षित गरेर सरकारले एउटा कार्यक्रम ल्याइदिए के बिग्रन्छ? बिग्रन्छ? ल तपाईँहरूलाई स्याउ सम्बन्धी नलेज रहेछ, त्यो सम्बन्धी जानकारी रहेछ, ज्ञान छ, ल आउनुहोस् तपाईँ, हामी स्याउ फल्ने ठाउँ कहाँ हो? आज बैतडीको सदमाजमा स्याउ फार्म केन्द्र भनेर ठुलो स्थापना गरेको छ, बाजुरामा स्याउ फल्छ, अहिले त तराईमा फल्ने स्याउ पनि आइसकेको छ भने ल तपाईँहरू आउनुहोस्, हामी काम गर्न दिन्छौँ, तपाईँलाई काम दिन्छौँ, तपाईँलाई यो चाहिने कार्यक्रम दिन्छौँ भनेर राज्यले गर्न सकेन, दिन सकेन। र स्पष्ट भन्दा उहाँहरूलाई यो देशमा लगानी गर्ने अथवा गरी खाने तरिकाले वातावरण राज्यले नै नबनायो। क्लियर छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, तर बनेन। समस्या त्यहाँनिर हो। यदि उनीहरूलाई त्यो किसिमको प्रेरित गर्ने हो भने त सक्छ नि, सबैसँग पुँजी नहुन सक्छ। ल म कृषि पेसामा एउटा गाई फार्म खोल्छु भन्यो भने मलाई राज्यले ल तपाईँ गाई फार्म खोल्नुहोस्, के चाहिन्छ? प्राविधिक सहयोग चाहिन्छ, आर्थिक सहयोग चाहिन्छ र तपाईँको दुध पनि हामी किनिदिन्छौँ।
भन्ने हो भने त को मान्छे काम गर्दैन। घरमै आफ्नो परिवारसँगै बसेर, आमा बुवासँगै बसेर, छोराछोरीसँगै बसेर घरमै एउटा फार्म हाउस चलाउन सक्दैन। आज हामीलाई पनि के हो भने हामी त स्वविवेकले लाग्या हो नि त, हामीसँग अलिअलि पैसा थियो, आइडिया थियो र न हामीहरूलाई हाम फाल्या हो नि त। म पत्रकारिता क्षेत्रमा हिँडेको मान्छे, मलाई रहर थिएन नि त, अथवा मेरो बाध्यता पनि हुनसक्छ। र मलाई के लाग्यो भने अब यो देशमा केही न केही त गर्नुपर्छ, कसैले गरेन भने कसै एकजना व्यक्तिले त गर्नुपर्छ नि। सुदूरपश्चिममा ड्रागन खेती हामीले पहिलो पटक भित्र्यायौँ। आज जति पनि छतहरूमा तपाईँहरू गमलाहरूमा बजारहरूमा हेर्नुहुन्छ भने छेपछेप्ती चाहिँ ड्रागन देखिन्छ होइन।
ड्रागन।
हामीले एउटा ब्रोसर पनि निकाल्यौँ, मैले अघि तपाईँलाई दिएँ, लामो अनुसन्धान गऱ्यौँ। हामीले त अहिले त मजाले ड्रागन फ्रुट कसरी गर्ने, ड्रागन फ्रुटको खेती कसरी गर्ने भन्ने क्लास दिन सक्छौँ। म भन्छु यदि कोही यो कार्यक्रम मार्फतै भन्छु म युवाहरूलाई, युवा साथीहरू तपाईँहरू यही देशमा सुदूरपश्चिममा अथवा यही स्वदेशमा ड्रागन खेती व्यवसायमा तपाईँहरू लाग्नुहुन्छ भने, तपाईँ काम गर्नुहुन्छ, म 5000 युवा साथीहरूलाई 50% सहुलियतमा, मेरो फर्मले त्यो 50% सहुलियत दिन्छ, 50% सहुलियतमा तपाईँलाई म बिरुवा दिन्छु, उपलब्ध गराउँछु। यदि विपन्न साथीहरू हुनुहुन्छ भने त्यो पनि ल्याउनुहोस्, उनीहरूलाई म निःशुल्क बिरुवा दिएर तपाईँलाई चाहिँ यो खेतीतर्फ आकर्षित गर्न चाहन्छु। र तपाईँले खेती सुरु गर्नुहोस्, बिक्री तपाईँको भएन, उत्पादन भयो, बिक्री भएन, त्यो किन्ने ग्यारेन्टी पनि हामी लिन्छौँ। यति भनेपछि त काम त गर्नु पऱ्यो नि त, विदेशमा गएर आखिर श्रम पसिना नै गर्ने होइन। तर विडम्बना के भयो भने रेखाजी, जसले यो देशको नीति बनाउनु पर्ने हो त्यो नीति बनाउने ठाउँमा सही व्यक्ति गएनन् क्या। म्याथ पढाउनलाई त म्याथकै टिचर जानु पर्यो क्लासमा, नेपालीको सर गएर भएन। त्यसकारण ठ्याक्कै त्यो ठाउँमा त्यही सम्बन्धी विज्ञ जानु पर्यो, कृषि सम्बन्धी विज्ञ जानु पर्यो, जसले कृषि बुझेको छ, देखेको छ। आज यहीँनिर हामी इन्डियातिरका कुरा गरौँ, बजारमा बाह्रै महिना आम फल्छ, बाह्रै महिना स्याउ फल्या छ, सबै कुराहरू छ भने हामी किन गर्न सक्दैनौँ? अब हामी कोभिडले त हामीलाई सिकाएको हो नि त। हाम्रो देशमा त हामी आलु लिन पनि इन्डिया जाने रहेछौँ, फलफुल लिन इन्डिया जान्छौँ, सामान्य चिज किन्न पनि इन्डिया जान्छौँ। तर कोभिडले एउटा कुरा के सिकायो भने नाकाबन्दी भइसकेपछि अथवा नाकाबन्दीको बेला पनि एकचोटि भारतले नाकाबन्दी गर्दै गर्दाखेरि पनि स्वदेशमै आफ्नै घरमा उत्पादन आफैले उत्पादन गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने त सिकायो नि। हामी अर्काको भर पर्दा कति दुःख पाइँदो रहेछ भन्ने कुरा त्यो बेलाले सिकायो। तर फेरि अहिले हामी बिर्सिएका छौँ। हामी आफै आत्मनिर्भर बनाउँ न। हामी 5 किलो आलु किन्नु पऱ्यो भने गौरीफन्टा जाने अथवा बनबसा जाने, त्यो दिनभरि कति हर्जा हुन्छ थाहा छैन, एक दिनको 700 पर्छ नि।
गौरे
अनि हामी किन लगाउने आलु? यहाँ आलु किन्न पनि हामी त्यहाँ जान्छौँ भने कतिपय कमजोर त नागरिकको पनि छ, किसानहरूको पनि छ। हामी सबै के हो भने टाइकोट सुट, टाइकोट पोइन्ट लगाएर सुटबुटै लगाएर भइँदैन। कोरियामा हेर्नुहुन्छ भने एउटा इन्जिनियर मान्छे पनि अथवा एउटा डक्टर मान्छे पनि, एउटा अधिकृत कर्मचारी मान्छे पनि मजाले कृषि फर्ममा काम गरिरहेको देखिन्छ। त्यहाँ काम सानो ठुलो भन्ने हुँदैन, काम गर्दैमा मान्छे सानो हुने अथवा ठुलो हुने भन्ने हुँदैन। हाम्रो पेसा व्यवसायलाई हामीले यसरी माया गर्ने हो भने हामीसँग लाखौँ हेक्टर जमिन चाहिँ नि अनुत्पादक रूपमा बसेको छ। त्यो क्षेत्रमा म त भन्छु अझ नेपाल सरकारले सुदूरपश्चिमलाई ड्रागन हबको रूपमा स्थापना गरिदियोस्। यसबाट के बन्दैन? जेली बन्छ, जाम बन्छ, आइसक्रिम बन्छ। अब अर्को पटक हामी आइसक्रिम बनाउँदैछौँ, आइसक्रिमको लागि हामीले आवश्यक पर्ने उपकरणहरू ल्याइसकेका छौँ भने बजारमा हामी आइसक्रिम ल्याउँछौँ ड्रागन फ्रुटको हो।
ड्रागन।
हामी बाई प्रोडक्ट ल्याउने तयारीमा छौँ, तर हामीसँग ड्रागन र मेटेरियल छैन, उत्पादन हुन्छ त्यो त त्यसै बजारमा गइहाल्छ। सुरु सुरुमा हामीलाई कस्तो गाह्रो थियो भने ड्रागन फ्रुट यहाँ के मान्छेले चिन्दै चिन्दैन थियो क्या। हामीले आफ्नै ड्रागन फार्मको एउटा भ्यानमा धनगढीसम्मै हामीले मार्केटिङ गऱ्यौँ, भ्यानमा ल्याउँदै माइकिङ गर्दै ड्रागन फ्रुट यो कहिलेकाहीँ त सिकाउनु पनि पऱ्यो नि, चखाउनु पनि पऱ्यो नि, होइन? अनि अहिले मान्छे के भने पारखी भयो, अहिले त सोध्छन्। अहिले मान्छेले के भन्नु थाहा छ, बाहिरबाट होइन, यो के अरे केमिकल हालेको अथवा विषादी हालेको ड्रागन होइन, कञ्चनपुरको मटैनामा उत्पादन भएको ड्रागन फ्रुट हो कि होइन, यो अर्ग्यानिक ड्रागन फ्रुट हो कि होइन भनेर सोध्छ मान्छेले बजारमा क्या। अनि हामी डाइरेक्टली कस्टमरहरू हामी कहाँ पुग्छन् र हामीले त्यसरी दिइरहेछौँ। हामी एकदम खुसी छौँ। र आउने किसानहरूलाई, अन्य किसानहरू दाजुभाइलाई पनि म के भन्छु भने आउनुहोस्, तपाईँहरूलाई ड्रागन खेती गर्न मन छ, तपाईँहरूलाई त्यो सम्बन्धी केही जानकारी चाहिन्छ भने केही पनि पैसा पर्दैन, हामी तपाईँलाई जानकारी दिन्छौँ। हामी तपाईँलाई दिनभरि 2 दिन 3 दिन कति दिन बसाएर गर्नुपर्छ, तपाईँसँग छलफल गर्छौँ, तपाईँहरूलाई फिल्ड भिजिट गराउँछौँ, तपाईँहरूलाई दिने सल्लाह सुझाव दिन्छौँ र तपाईँहरूलाई चाहिने अन्य प्राविधिक सहयोगहरू के के हुनसक्छ हामी निःशुल्क एक पैसा नलिकन दिन सक्छौँ। तर अलिकति मिहिनेत तपाईँहरूले पनि गर्नुहोस्, त्यसमा सम्भावना छ। तर राज्यको कुरा अघि तपाईँले गर्नुभयो, राज्यको कुरामा राज्य नीति बनाउने कुरामा अहिले पनि चुकिरहेछ, समस्या एकातिर छ, नीति अर्कैतिर बनिरहेछ।
कहिलेकाहीँ चाहिँ सिजनको बेला भनौँ न किसानहरू मल पाएन भनेर पनि भौतारिने गर्छन्। तपाईँले यो मलको व्यवस्थापन कसरी कहाँबाट गर्नुहुन्छ?
यस्तो छ, हामीलाई मल हामी लोकल लेभलबाट गाई बस्तु भाउकै मलहरू हामी लिन्छौँ र हामीलाई पनि कि बिचमा केही मलको समस्या थियो, र पछि हामीले कृषि ज्ञान केन्द्रसँग कञ्चनपुरसँग कोअर्डिनेसन गऱ्यौँ। उहाँहरूसँग कोअर्डिनेसनमा हामीलाई चाहिँ सिधै के अरे नेसनल ट्रेडिङबाट पनि हामी मल लिन्छौँ र त्योसँगै म एउटा सहकारीमा पनि आबद्ध भएको हुनाले त्यताबाट पनि हामीलाई आवश्यक पर्ने सिजनमा चाहिँ मलको लागि हामीलाई त्यस्तो गाह्रो छैन। हामीले सुरुदेखि नै त्यहाँबाट ड्रागन फ्रुट ड्रागन खेती गरेर हुनाले म पहिला नै जस्तो अब 2 महिनापछि हामीलाई मल चाहिने भने 2 महिना अगाडि नै हामी त्यो मलको तर्खर गरिहाल्छौँ। बाइदो त्यस्तो भएन भने हामीसँग ब्याकअपमा यो विभिन्न कृषि फार्महरू छन्, त्यहाँबाट हामी गोबर मल चाहिँ लिएर व्यवस्थापन गरिरहेछौँ, गर्छौँ, गोबर मल गर्छौँ।
गोबर मल चाहिँ प्रयोग गर्नुहुन्छ?
अहिले त अझ हामीले शुक्लाफाटा कृष्णपुर यो शुक्लाफाटा नगरपालिकामा प्राङ्गारिक मल हाम्रो के अरे एकजना जोशीजी हुनुहुन्छ, चुडामणि जोशी, अनि उहाँले लोकल स्तरमै जुन हामी विदेशबाट युरिया त्योभन्दा राम्रो मल चाहिँ उहाँले उत्पादन गर्नुभएको छ। यसबाट 50-60 क्विन्टल चाहिँ उहाँबाट हामीले लगेर स्टक राखेका छौँ अब यो आउने सिजनका लागि भनेर। अब हामी ठ्याक्कै यो फल टिपिसकेपछि फेरि के अरे पुस माघमा हामी मल हाल्छौँ, त्यो बेलाको लागि हामीले चाहिँ अहिले नै स्टक राखिसकेका छौँ।
जस्तो कि तपाईँले त कृषि सँगसँगै राजनीतिक यात्रा पनि जारी छ तपाईँको, होइन? यो कृषि सँगसँगै राजनीतिक यात्रा गर्दा कस्तो सहज या अप्ठ्यारो या यसमा लाग्नु कतिपयको मानसिकता के छ भने चाहिँ राजनीतिमा लागेको व्यक्तिले काम गर्नु पर्दैन भन्ने छ, यो तपाईँ किन गरिराख्नु भएको छ?
यो बडा रमाइलो प्रश्न सोध्नुभयो रेखाजी। म 12-13 वर्ष सञ्चार क्षेत्रमा काम गरेको मान्छे हुँ र मैले सञ्चार क्षेत्रमा काम गर्दै गर्दा भुइँ मान्छेका आवाज बोले, आवाजविहीनका आवाज बोले, अभाव र पीडा बोले र लेखे पनि। र मलाई के लाग्थ्यो भने यो देशमा समस्या नै हुनु हुँदैन भन्ने लाग्थ्यो। वास्तवमा यो देश नेपाल हेर्ने भने सुन्दर स्वर्गको टुक्रा हो, तर यसलाई प्रयोग गर्न जानेको छैन। मेरो 13 वर्षको पत्रकारिता अनुभवले यति पीडा यति अभाव देखेँ मैले, जसको कल्पनासम्म गर्न सकेन। र त्यो सँगसँगै 76मा कोभिड आयो र म सेकेन्ड लटमा कोभिडबाट प्रभावित भएँ, सङ्क्रमित भएँ र मैले एकजना मेरो आफ्नै आफन्त पनि गुमाएँ। त्यो पीडा थियो र त्योसँगै हामी दुइटै श्रीमान श्रीमती कोभिडबाट प्रभावित भयौँ। आमा बुवा मेरो पहाडमा बस्नुहुन्छ अनि भाइहरू अन्य दाईहरू आफ्नो रोजगारीमा हुनुहुन्छ र हामी घरमा बच्चाहरूलाई चुकुल लगाएर अस्पताल आएको। मैले म्याडमलाई पनि कोभिड पोजिटिभ छ, मलाई पनि पोजिटिभ छ, म अलि सिरियस छु र मैले म्याडमलाई जानकारी गराएको छैन कि पोजिटिभ छ तपाईँलाई भनेर। अनि मैले महाकाली अस्पतालमा भर्ना हुँदै गर्दा जुन दृश्य देखेँ त्यहाँको, मलाई अलिकति चिन्थे त्यहाँ, म चिनजानकै भएको हुनाले मलाई त्यति असहज त भएन अक्सिजन लिनमा।
हजुर।
अक्सिजन एउटा सिलिन्डर मलाई चाहिँ ब्याकअपै दिन्थे, राखिराखेका हुन्थे। तर जसको त्यहाँ पावर पहुँच थिएन उहाँहरूले अक्सिजनका लागि लाइन लाग्नुपर्ने अवस्था मैले त्यहाँ देखिरहेँ। म त्यहाँ जाने बित्तिकै मेरो शरीरले काम गर्न छोड्यो, तर दिमागले चाहिँ काम गरिरहेको थियो। मेरो शरीर चाहिँ पुरै प्यारालाइसिस जस्तो भइसकेको थियो र दिमागले चाहिँ काम गरिरहेको थियो। तर मलाई लाग्थ्यो अब बाँचिन्न होला भन्ने चाहिँ लाग्थ्यो। तर त्यहाँ गइसकेपछि कस्तो कस्तो फिल भयो भने रेखाजी, जस्तो मन्दिरमा बोकाहरू बलि चढाउँछ नि, तपाईँलाई थाहा छ नि, सबै बोका काटिसकेपछि एउटा बोका बच्छ हो, त्यसलाई काट्नु नकाट्नु फरक पर्दैन।
हजुर।
ऊ त्यसै उसको दिमाग के भइसकेको छ, अब मेरो मृत्यु निश्चित छ भन्ने भइसकेको हुन्छ। ठ्याक्कै स्थिति महाकाली अस्पतालमा त्यति बेलाको त्यो नै थियो। मान्छे कराइरहेछ, रोइरहेछ, अक्सिजन भनिरहेछ, एकछिनपछि मान्छे मर्छ, वरिपरि देखिन्छ, आफन्त छ त्यहाँ, कसले के कहाँ भन्ने छँदै छैन। त्यहाँ मान्छे आउँछ, लास उठाएको छ, मान्छे मरेको छ, ऐया ऐया भनेको छ, अक्सिजन चाहियो भनेको छ। त्यहाँको विडम्बना यस्तो थियो कि त्यो अहिले पनि मैले कल्पना गरेँ भने यो मेरो सेकेन्ड लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ। र मलाई पनि के लाग्थ्यो भने अब तिमी पनि मर्न त मर्छौ, तर ढिलो चाँडो मात्र सबको पालो आइसक्यो, अब यो बाँच्यो। बाहिर जति पनि त्यहाँ त्यो बेडमा थिए अस्पतालको सबै एक्सपायर हुनुभयो, म मात्रै बचेँ। र मैले पनि त्यो दिन हेलिकप्टर पाएको भए म काठमाडौँ जान्थेँ, तर संयोगले त्यो पनि पाइएन र भोलिसम्म बच्छु कि बच्दैन भन्ने थियो। तर म करिब 72 घन्टा अस्पताल बसेँ। जब रिकभरी हुँदै गएँ अनि मलाई फिल भयो, मैले डाक्टर गोविन्द रोकाए हुनुहुन्थ्यो त्यहाँ, अहिले उहाँले आफ्नै प्राइभेट अस्पताल खोल्नु भएको छ। अनि उहाँलाई भन्दै, डाक्टर म बचेर गएँ भने म यो अस्पतालको बसाइको 72 घन्टा लेख्छु। र मलाई एउटा खट्केको विषय त्यहाँ के हो भने अस्पतालमा मान्छे, अब यो देशमा स्वास्थ्य मन्त्री छ, हुनुहुन्छ, वर्षौँदेखि छन्, तर सामान्य अक्सिजन जो फ्री पाउँछ क्या, त्यसका लागि पनि लाइन लाग्नुपर्ने अवस्था देखियो।
त्यो देखेपछि मैले उहाँलाई भने अब यो त यो देशमा भएन, यहाँ त समस्या नै समस्या र मैले लेखेर के गरेँ, 13 वर्ष मैले लेखेँ तर सिस्टम केही पनि चेन्ज भएको छैन। त्यसो भने अब लेखेर हुँदैन, अब त राजनीतिमा पनि जानुपर्छ। र मलाई के लाग्यो भने म एक दिन यो स्वास्थ्य क्षेत्रमा कहीँ कतै घुसेछु भने स्वास्थ्य मन्त्रीले के गर्नुपर्छ भन्ने चाहिँ देखाइदिन्छु, काम देखाउँछु म भन्ने फिल भयो। र कम्तीमा अकालमै अक्सिजन नपाएर मान्छे मर्नुहुन्न, सिटामोल नपाएर मर्नुहुन्न, जीवनजल नपाएर मर्नुहुन्न र प्राथमिक उपचार नपाएर मर्नुहुन्न भन्नेमा म आफू केन्द्रित भएँ। र मलाई के पनि लाग्यो भने आज यो अस्पताल जस्तो यहाँको सेती अस्पताल, अहिले हाम्रो गेटा मेडिकल कलेज, गेटा अस्पताल, त्यसै गरी महेन्द्रनगरको हाम्रो महाकाली अस्पताल, यी अस्पतालहरूमा ठुला बडाहरू राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीको उपचार हुन्थ्यो भने गरिबका छोराछोरीहरूले यहाँ ज्यान गुमाउँदैन थिए, यो पनि सुविधा सम्पन्न अस्पताल बन्थ्यो। तर राज्यले व्यवस्था एकदम गरेको हो, यो फर्मेलिटी मात्र निभाएको छ। त्यसकारण यो देशमा शिक्षा मन्त्री हुने समयमा पाठ्यपुस्तक नपाउने, कृषि मन्त्री हुने किसानले मल नपाउने, सिँचाइका लागि कुलो नहुने, अनि खानेपानी मन्त्री हुने स्वच्छ पानी नपाउने, स्वास्थ्य मन्त्री हुने अक्सिजनै नपाउने, सिटामोलै नपाउने हो भने यसका लागि त फोहोर सफा गर्न फोहोरमा हाम फाल्नुपर्छ भनेर पहिलो पटक राजनीतिक यात्रा तय गरियो। तर धेरैले के छ भने राजनीतिलाई पेसा बनाएको छ, यो पेसा होइन सेवा हो। मैले सेवाको रूपमा लिएको छु। पेसा मेरो ड्रागन खेती हो, कृषि नै हो मेरो पेसा। र पछिल्लो पटक केही चेन्ज गर्नुपर्छ भनेर तपाईँ हामी जस्तो युवा राजनीति उसरी हेर्ने हो भने एउटा राज्यका निमित्त बनाइने असल नीति हो। तर यहाँ त के भन्दा राजनीतिलाई पेसा बनाइएको छ। अहिले भर्खर मैले हेरिरहेको थिएँ कि यहाँ एकजना मन्त्रीजीले 5 जना कर्मचारी भर्ना गर्नुपर्ने सचिवालयमा 4 जना त घरकै नियुक्त गरेछ, होइन? त्यस्तो विडम्बना भयो। त्यस कारणले मैले पछिल्लो पटक फोहोरलाई सफा गर्न फोहोरमै जानुपर्छ भनेर म राजनीतितिर पनि सक्रिय छु। यद्यपि त्यो मेरो सेवा हो, एक रुपियाँ नलिकन सेवा गर्छु म। र पैसा कमाउनु पर्नेछ भने पैसाका लागि त मैले पेसा व्यवसाय गर्नुपर्छ, होइन? यो कस्तो हो भने तलब खानलाई अहिले मान्छे कस्तो बनाइदियो भने राज्यमा पोलिसी कस्तो एउटा बनाइदियो भने मन्त्री प्रधानमन्त्री भने तलब सुविधामुखी बनायो क्या, तलब पाउने बनाइदियो। आज यो देशमा मन्त्रीलाई कुनै पनि सेवा सुविधा तलब पनि नदिने, भत्ता पनि नदिने, घरबाट ल्याएर खाने, गाडी पनि आफ्नै चढ्ने भन्ने भने मान्छे गाउँबाट गएर खोजेर ल्याउनुपर्छ मन्त्री बन्थ्यो भनेर हो। यहाँ त आफ्नो सेवा सुविधा आफै तोक्ने भनेर नियम कानुन बनाइदिएपछि त मान्छे के हुन्छ भन्दा होडबाजी हुन्छ, उसले विकास गर्दैन, उसले आफू अनुकूल हुन्छ। आज नेपालको ऋण वैदेशिक ऋण झन्डै झन्डै 28-29 खर्ब पुगिसकेको छ। हाम्रो नेपालको बजेट यस वर्षको चान्चुन 18.5 खर्ब मात्रै छ, जसमा हाम्रो आम्दानी भनेको चान्चुन 12 खर्बको हाराहारीमा छ, होइन? अनि 11-12 खर्ब हाराहारीमा हाम्रो आम्दानी नै छ। त्यति नै 11-12 खर्ब हाम्रो चालु खर्च छ। चालु खर्च भनेको मन्त्रीले हाल्ने पेट्रोल डिजल, अनि त्यसपछि पिए खर्च, प्रशासनिक खर्च, कर्मचारीको खर्च, तलब भत्ता लगायत अथवा अन्य हाम्रो जति पनि छ त्यो चालु खर्चमा गयो। अब पुँजीगत हेर्ने हो भने झन्डै झन्डै 4 खर्बको हाराहारीमा छ। अब हाम्रो विकास कसरी हुन्छ?
एकछिन, अन्तिममा चाहिँ ड्रागन खेती गर्ने सोच भएका युवाहरूलाई के सुझाव दिनुहुन्छ? अन्तिममा चाहिँ यो ड्रागन खेती गर्ने सोच भएका युवाहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
म सम्पूर्ण युवाहरूलाई छोटकरीमा के भन्छु भने यो देशमा सम्भावना छ, हामीले हिम्मत गर्नुपर्छ, सम्भावना नभएको भन्ने केही पनि छैन। र आउनुहोस् तपाईँ हामी सहकार्य गरौँ, हातेमालो गरौँ। ड्रागन खेतीमा एकचोटि ड्रागन खेतीका विषयमा तपाईँहरू विभिन्न अनलाइन माध्यमहरू छन्, अहिले त सामाजिक सञ्जालदेखि लिएर विभिन्न प्लेटफर्महरू छन्, त्यो पनि एउटा रिसर्च गर्नुहोस्। बाँकी हाम्रो फर्म भिजिट गर्नुहोस् र हामीले तपाईँहरूलाई सल्लाह सुझाव दिन्छौँ। यो खेतीतर्फ तपाईँहरू आकर्षित हुनुहुन्छ पक्कै पनि, र यसमा नोक्सान छैन, नाफा नै छ र यो अहिले समय सापेक्ष पनि छ। त्यस कारणले म सम्पूर्ण युवाहरूलाई, यदि तपाईँहरू युवाहरू ड्रागन खेतीतर्फ आकर्षित हुने हो भने हामीले गर्ने हेल्प प्राविधिक कुराहरू र अन्य बिरुवामा दिन सक्ने सहुलियतका कुराहरू लगायत हामी सम्पूर्ण पाटोहरूमा तपाईँहरूलाई हेल्प गर्न हामी तयार छौँ। र यही देशमा गरौँ, यही देशका लागि गरौँ। हामी विदेश पलायन हुनुबाट चाहिँ रोकिनुपर्छ र नेपालमा भएको प्रयोगविहीन भूमिलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ र हामी हातेमालो गर्न तयार छौँ भन्न चाहन्छु म।
हस् त, यो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, thank you. तपाईँ लगायत यो हाम्रो न्युज नेपाल टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कम्तीमा हामी किसानका कुरा तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत राख्ने जुन तपाईँले अवसर दिनुभयो, यसका लागि तपाईँ लगायत यो न्युज नेपाल टेलिभिजन परिवारलाई पुनः पुनः हार्दिक धन्यवाद। नमस्कार।
आजलाई किसानका कुरा कार्यक्रम यति नै। यो कार्यक्रम मार्फत आज हामीले कञ्चनपुरका युवा कृषक ज्ञानेन्द्र महतासँग उहाँको कृषि यात्रा, सङ्घर्ष, अनुभव र सफलताबारे कुरा गर्यौं। आगामी अङ्कमा किसानका अरू सवालहरूमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
सफल किसानका कथा यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशाबाट सम्भावनासम्म। हस्त नमस्ते, शुभ फल।